भारतको उत्तर प्रदेश स्थित अमरोहा जिल्लाका तीन दिदीबहिनीले एउटै युवासँग विवाह गरेको घटना अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। बाल्यकालदेखि सँगै हुर्किएका उनीहरूले भविष्यमा पनि अलग हुन नचाहेको भन्दै एउटै युवकसँग विवाह गरेका हुन्। अमरोहाको हसनपुर क्षेत्र अन्तर्गत धरैया गाउँका सरोज, सावित्री र सन्तोषले स्थानीय चामुण्डा देवी मन्दिरमा अग्निलाई साक्षी राखेर विवाह गरेका हुन्। विवाहको भिडियो उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेपछि घटना सार्वजनिक भएको हो। भारतीय सञ्चार माध्यम दैनिक जागरणका अनुसार तिनै युवती सामाजिक सञ्जालमा भिडियो सामग्री बनाउँछन्। उनीहरूमध्ये सरोज बीटेक दोस्रो वर्षमा अध्ययनरत छिन् भने सावित्री र सन्तोषले कक्षा 12 उत्तीर्ण गरेका छन्। उनीहरू इन्स्टाग्राम र फेसबुकमा भिडियो बनाउने भएकाले सामाजिक सञ्जालमा राम्रो फ्यान फलोइङ समेत रहेको बताइएको छ। तिनैजनासँग विवाह गर्ने पुरुष स्यामरूप गाउँका विकास उर्फ बिक्कु हुन्। 18 वर्षीय बिक्कु विगत 6 महिनादेखि उनीहरूका लागि क्यामेराम्यानका रूपमा काम गर्दै आएका थिए। उनीहरूले बनाउने भिडियोमा बिक्कुले श्रीमानको भूमिका समेत निर्वाह गर्ने गरेका थिए। भिडियोमा अभिनय गर्दै आएका बिक्कु अन्तत वास्तविक जीवनमै तिनै युवतीका पति बनेका हुन्। तिनै दिदीबहिनीका अनुसार उनीहरू सानैदेखि सँगै हुर्किएका थिए र एक अर्काबाट अलग हुन चाहँदैनथिए। परिवारले उनीहरूको विवाह फरक फरक ठाउँमा गरिदिने तयारी गरेपछि आफूहरू सँगै रहन सक्ने उपाय खोज्न थालेको उनीहरूले बताएका छन्। सुरुमा तीनजनाले तीनजना दाजुभाइसँग विवाह गर्ने सोच बनाए पनि त्यस्तो जोडी फेला नपरेपछि उनीहरूले आफ्नै क्यामेराम्यान बिक्कुसँग विवाहको प्रस्ताव राखेका थिए। बिक्कु उनीहरूको भावना र परिस्थितिलाई स्वीकार गर्न तयार भएपछि तिनै दिदीबहिनीले परिवार र आफन्तलाई जानकारी नदिई चामुण्डा देवी मन्दिरमा विवाह गरेको समाचारमा उल्लेख छ। विवाह भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि हिन्दू धार्मिक सङ्गठनहरूले भने यसको विरोध गरेका छन्। एउटै पुरुषसँग तीन महिलाले धार्मिक स्थलमा विवाह गर्नु सनातन परम्परा र धार्मिक मर्यादा विपरीत भएको उनीहरूको तर्क छ। विरोध बढेपछि तिनै दिदीबहिनीले पति बिक्कुसँगै बसेर करिब 6 मिनेट लामो भिडियो सार्वजनिक गर्दै आफ्नो निर्णयको बचाउ गरेका छन्। उनीहरूले प्राचीन कालमा राजा दशरथका तीनजना रानी रहेको उदाहरण दिँदै आफूहरूले कुनै गलत काम नगरेको दावी गरेका छन्। हामी तिनैजना बालिग छौँ र आफ्नै इच्छाले विवाह गरेका हौँ। हामी एकसाथ खुसी छौँ भने अरूलाई किन समस्या, उनीहरूले भिडियोमा भनेका छन्। यस विषयमा युवतीका परिवारजनले भने कुनै प्रतिक्रिया दिएका छैनन्। हसनपुर कोतवालीका इन्चार्ज राजेश कुमार तिवारीका अनुसार तिनै युवतीले आफूहरू बालिग रहेको र आफ्नै इच्छाले चामुण्डा मन्दिरमा विवाह गरेको बताएका छन्। प्रहरीका अर्का अधिकारी पङ्कज कुमार त्यागीले भने यस सम्बन्धी कुनै आधिकारिक उजुरी वा मुद्दा हालसम्म दर्ता नभएको जानकारी दिएका छन्।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।